दामन नाम सुन्ने बित्तिकै हामीलाई असाध्यै धेरै रमाइलो फिल हुन्छ। चितवनबाट हामी लगभग 3 घन्टा ड्राइभ गरे पछाडि यो ब्युटिफुल प्लेस दामनमा आउन हामी सफल भयौँ। It is famous for snowfall and it is rich in scenery. दामनको भित्र र बाहिर असाध्यै धेरै घुम्ने ठाउँहरू छ। लगभग हामी घुम्ने हो भने एक दिनभरि यो ठाउँ घुमेर भ्याउनको लागि हामी सक्दैनौँ, एक दिन पनि हामीलाई धेरै थोरै हुन्छ। Now on Bishal Events, this is Bishal showing you ins and outs of Daman.
हिउँ परेको बेलामा चाहिँ यहाँ आउँदाखेरि राम्रो।
दामन मैले सोचे भन्दा राम्रो ठाउँ लाग्यो।
Daman, it's amazing, it's wonderful. Please don't miss to visit Daman.
Daman is a very beautiful place.
दामन एकचोटि घुम्न आइदिनु होला। यहाँ धेरै रमणीय स्थलहरू छ, स्वर्गीय आनन्द आउँछ।
Daman is very beautiful.
मलाई दामन मन पर्यो।
Daman is very beautiful. तपाईँहरू पनि एकचोटि आउनुहोस्, मलाई त साह्रै मन पर्यो। It's so beautiful.
नमस्ते, म धर्मेन्द्र जङ रायमाझी। हामी चितवनबाट यो दामन भिजिट गर्न आएका छौँ। यो नेपाल भ्रमण वर्ष 2020लाई सफल पार्नको लागि यो ठाउँ निकै नै रमणीय, चिसो भएको छ। हुन त हामीले हिउँ खेल्ने जुन अभिलाषा बोकेर आएका थियौँ, हिउँ चाहिँ हामीले खेल्न पाएनौँ, तर पनि यहाँको चिसो मौसम, कठाङ्ग्रिँदो जाडो र तातो तातो खाना बिर्सिन सक्नु रहेछ।
यस दामनमा निकै यहाँ टुरिज्मको खचाखच एकदमै भरिएको अवस्था यहाँ देखिएको छ र हामी यहाँ सम्पूर्णले आएका सम्पूर्ण हामी साथीहरूले मनोरञ्जन गरियो। एकदमै यो रमाइलो ठाउँ, एकदम चिसो वातावरण, एकदमै एउटा चाहिँ यो विश्वमा एउटा घुम्न लायक ठाउँ यस दामन ठाउँ रहेछ। म पनि यस ठाउँमा पहिलो फेर आएको, मलाई एकदमै यस ठाउँ एकदमै मन परेको छ।
ड्युरिङ विन्टर यहाँ चाहिँ हिल साइडमा स्नोफल हुन्छ, जसले चाहिँ यहाँको सुन्दरतालाई अझ धेरै बढाउने गर्छ। तर अहिले हामी आएको समयमा चाहिँ क्लाइमेटले त्यति धेरै साथ दिएको छैन। यहाँ स्नोफल भइरहेको छैन। अहिले स्नोफल पनि भइरहेको भएदेखि यो दामनको जुन प्राकृतिक सुन्दरता छ, यो गुणात्मक रूपमा वृद्धि हुने थियो। त्यसैले दामन आउँदा यहाँ हिउँ परेको छ या छैन केही इन्फर्मेसन लिएर मात्रै आउनुभयो भने तपाईँको टुर अझ धेरै स्पेसल बन्नेछ। र दामनमा हामीले एउटा ब्युटिफुल बोटानिकल गार्डन देख्न सक्छौँ, which is one of the biggest and oldest botanical garden in Nepal. Different varieties of rhododendron are available here. Rhododendron फुल्ने समयमा यसको सुन्दरताले दामनको रोमाञ्चकपूर्ण दृश्यलाई अझ धेरै मनोरम बनाउँछ। यहाँ आउँदा हामीले रिलिजियस साइट्सको पनि अवलोकन गर्न सक्छौँ। यहाँ नजिकै ऋषेश्वर महादेव टेम्पल रहेको छ। यहाँ चाहिँ फागु पूर्णिमा र ठुलो एकादशीमा मेला लाग्ने गर्दछ। यो समय पारेर यहाँ आउँदा हामीलाई अझ धेरै विशेष अनुभूति हुनेछ। And Daman is also a rural area. त्यसैले तपाईँलाई चिन्ता लाग्न सक्छ कि यहाँ आउँदा बस्ने खानेको कतिको सहजता छ भनेर। यो विषयमा तपाईँले कति पनि चिन्ता गर्नुपर्ने छैन। There are so many hotels, resorts and lodges for your accommodation. They really give you the best services at much reasonable rates. You can choose any of them which fits your budget. र यहाँको मान्छेहरू कृषि उत्पादनमा निकै नै अगाडि रहेको हामीले पाएका छौँ। More than 90% of the people living in Daman are dependent on agriculture and rest of them on hotel business and other. People here are so helpful and kind, so Daman is one of the must visit place for everyone. हामीले त दामन भिजिट गरिसक्यौँ, तपाईँहरू पनि समय मिलाएर दामन भिजिट गर्नुहोला है त।